चाहिँ म ठ्याक्कै रमेश दाईको घरैबाट रमेश दाईलाई लिन आइरहेको छु बिहान बिहानै। रमेश दाई भर्खर उठ्दै हुनुहुन्छ, अब रमेश दाईलाई लिएर जाने हो। भेट्यो साथीहरू, त्यत्रो दुःख गरेँ, अब यहाँ दाईसँग छ अरे। धन्न हाम्रो रमेश दाईकोमा रहेछ र मलाई आनन्द भयो यार। त थोरा खोजिसकेन अरे सामान। आज चाहिँ हामी धमाधम मन्दिर सफा गरेको गरेछौँ बिहानदेखि। अब त सकिनु पनि लाग्यो। गयो पानी गयो, बनायो यता कट्ने। हजुर। यो पुवाल पार्न पो हामीलाई त निकै बेर लाग्यो होइन? अब सकिँदैन। यता आऊ छोरी, यता आऊ। सिकिर्ती यता आऊ। अहिले त्यहाँ पानी खेलेर अहिले बिरामी भइसक्यो, अहिले म चड्काएँ। अब उता जाऊ। म चाहिँ अहिले यसो हल्का कपाल सपाल काटिदिउँ भनेर यहाँ चन्दन दाईकोमा आएको छु। खोइ छैन हाम्रो चन्दन दाई, बाहिर हुनुहुन्छ। चन्दन दाईसँग काट्ने हो। हाम्रो यो चाहिँ चारालीको एकदमै खतरा शैलीमा पहिलादेखि नै म चाहिँ प्रायः चन्दन दाईबाटै काट्छु। उहाँलाई नचिन्ने प्रायः प्रायः मान्छे भेटाइँदैन। अगाडि त यो दारी सारी यो सबै चढेको पारिदिनु कि भनेर बनाइदिनु न। आमा यहाँ चाहिँ बवाल बन्ने त कपाल त सही भयो त। तपाईँको त यहाँ कति वर्ष भइसक्यो चन्दन दाई?
गर्ने हो 35 वर्ष।
35 वर्ष भइसक्यो नि। साथीहरू, म चाहिँ कपाल दारी काटेर फर्कँदैछु। दाइले मलाई साह्रै राम्रो बनाइदिनु भयो जस्तो लाग्दैछ। के कस्तो बनाइदिनु भएको छ साथीहरू, कमेन्ट गर्नुहोला। हजुरहरू पनि चन्दन सैलुनमा आएर कपाल दारी काटेर ट्राई गर्नुहोला। मामा, म चाहिँ कपाल काटेर आइसकेँ। कस्तो काटिदिनु भएको छ चन्दन दाइले?
राम्रो काट्नु। अब धोएपछि थाहा हुन्छ।
35 मिनट धुनु हुँदैन अरे नि त।
हेर्नुहोस् साथीहरू, कलश यात्रा हुँदैछ। अहिले जमाना पनि कस्तो आयो, कलश यात्राहरू पनि गाडीमा, सिटीमा, अहिले त सेक्युरिटी सहित अहिले मान्छेहरूलाई धेरै सुविधाहरू, सुविधा सम्पन्न। सर, के आज मजाले सपिङ हुँदैछ?
आज यार दाईको दोकानमा हल्का फुल्का सपिङ गर्ने हो।
ए ल ल ल, यहाँ राम्रो लुगा पाइन्छ धुलाबारीमा।
न्यु मेचे कलेक्सन।
भन्नुहोस् त दाजु, कहाँ हो?
न्यु मेचे कलेक्सन हो, चोकदेखि अलिकति माथितिर सिटी प्लाजा मार्केटमा न्यु मेचे कलेक्सन।
आउनुहोस्, किन्नुहोस्।
आउनुहोस्, किन्नुहोस्, डिस्काउन्ट एकदम डिस्काउन्ट रेटमा प्राइस छ।
के दामी बनाउनु हुँदो रहेछ दाइले। ल है साथीहरू, धुलाबारी आएको बेलामा यहाँ दाईको पसलमा चाहिँ टक्कसँगले आएर चाहिँ पानीपुरीहरू खाएर चाहिँ जानु है साथीहरू। पानीपुरी चटपट के के पाइन्छ दाइ?
पानीपुरी, चटपटे, आलु निम्की, पापडी चाट, दही।
आलु निम्की, दही निम्की सबै पाउँछ है। दाईको त नपत्याउँदो खालको दोकान रहेछ। अगाडि सानो छ, भित्र त फेरि तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू। बा दाईको त पुरा रहेछ नि त भित्र त।
राम्रै गरेको, राम्रो राम्रो। यो चप्पल पनि दामी छ।
त्योभन्दा त अलिक अर्को एक्स्ट्रा छ क्या, एक्स्ट्रा हेर न, उयो ब्ल्याक पनि एक्स्ट्रा छ। हो यसरी आउँदै गर्नुपर्छ यार दाई पर्न। आज त आमा पनि आउनुभयो यार।
दाजु भनेपछि यता मैले के भन्नु पर्यो?
उता आमा भन्नु पर्यो नि हौ। हो यसरी आउँदै गर्नुपर्छ है। ल हुन्छ दाइ, ल यसो निस्किँदै गर्नु। आउनुभयो खुसी लाग्यो, आमालाई पनि धन्न लिएर आउनुभयो, चिनजान भयो यति भएपछि बुहारीसँग पनि।
होइन, के को चिन्दैन हो?
होइन, आउँथ्यौँ कि अहिले हेर्नु न, हामी अहिले व्यस्तै छौँ क्या, अब घर सबै गरेर।
ल हुन्छ दाइ, ल ल ल ल आमा बाई, आउँदै गर्नु है। ल ल।
ए मामा, म एउटा कुरा गर्छु, साइकलको सिट लगाइदिन जानुहुन्छ?
के को जानिन्छ हौ? कहाँ त्यो त मेकानिकले पो गर्ने त।
सानो सिट लगाइदिन मात्रै हौ।
लाग्दैन त्यो नि, मेकानिकले गर्नुपर्छ।
सानो केटाको छ कि सिट भाँचिएको छ, सिट फुस्किएको छ, लगाइदिनु जानुहुन्छ?
अँ। होइन।
नगर न यस्तो, खाँदै गरेको चाहिँ नहाल्नु क्या।
सबैले मिलाएर।
सबै युट्युबमा हालिदिन्छ।
अबुई अबुई, छोरीलाई डरै लाग्यो यार। अबुई। ओके साथीहरू, आज चाहिँ हामीलाई आरती भाउजूले खाना खान बोलाउनु भएको थियो। अब नानी जान मान्छ कि मान्दिनँ। See you all in the next vlog साथीहरू। Bye bye everyone,
राम्ररी बस्नु अब।
bye bye.